So hello guys, welcome back to another video. अनि मैले चाहिँ यो भिडियो कति पछि बनाइरहेको छु है, एक्चुअली भन्नुपर्दाखेरि होइन, धेरै भएको थियो मैले राम्ररी प्रपरली भिडियो नबनाएको। त्यही पनि अबदेखि चाहिँ अलि प्रपरली गर्छु मैले। खास गरी भन्नुपर्दाखेरि के को बारेमा भिडियो बनाऊँ भनेर अलि कन्फ्युज भइरहेको थिएँ कि हुन्छ नि, आइडियै आएको थिएन, आइडिया आयो नि गरौँ कि नगरौँ भइरहेको थियो। जे भए पनि आजको टपिक चाहिँ टाइटल दिएर थाहा पाइसक्यो होला है, हामी चाहिँ बिल्डिङ क्यारेक्टरको बारेमा कुरा गर्छौँ क्या, हुन्छ नि, आफ्नो क्यारेक्टर बिल्ड गर्नेको क्या। अनि मलाई चाहिँ लाग्छ कि होइन, यो क्यारेक्टर बिल्डअप गर्न फर्स्ट अफ अल एकदम इम्पोर्टेन्ट छ। तिम्रो आइडियल क्यारेक्टर क्या, कस्तो खालको क्यारेक्टर बन्न चाहन्छौ हुन्छ नि, त्यो भिडियो गेम जस्तो कस्तो कस्तो एबिलिटी हुन राख्न चाहन्छौ, चुज गर्न चाहन्छौ, कस्तो कसरी चाल ढाल कस्तो मुभहरू राख्न चाहन्छौ, त्यो कुराहरू क्या। अनि यो चाहिँ एकदम लङ टर्म चाहिँ लास्टै काम लाग्छ जस्तो लाग्छ। मतलब अहिलेको केटाहरू होइन, उनीहरू प्रायः जस्तो यो कुरा ध्यान दिँदैन क्या, आफ्नो कोड छैन क्या, आफ्नो रुल्स एन्ड रेगुलेसन छैन। मतलब यो सुन्दाखेरि होइन एकदम ठुलो मान्छे जसरी सुनेला होइन, एकदम बुढापाकाले कुरा गरे जस्तो सुनेला होइन। जे भए पनि होइन, मलाई लाग्छ कि अहिले आएर हाम्रो लाइफमा चाहिँ एउटा न एउटा हुन्छ नि रुल, सेट अफ रुल्स चाहिँ हुनुपर्छ जस्तो लाग्छ। यस्तो रुल कि होइन, यस्तो बाउन्ड्रिजहरू जो कि अरूले क्रस गर्यो भने तिमी कल आउट गर्ने, त्यस्तो टाइपको क्या एक्सन लिने, यस्तो कुराहरू जो कि तिमीले बर्दाश्त गर्न नसक्ने खालको कुराहरू राख्न ओर्न हुन्छ नि, कसरी बिहेभ गर्न, कसरी सोच्न, कसरी सोसल इन्टरेक्सन गर्न हुन्छ नि, डिफिकल्ट सिचुएसनहरू आउँदाखेरि कसरी ह्यान्डल गर्ने, यिनीहरू चाहिँ होइन क्यारेक्टरमै पर्छ क्या। आफ्नो क्यारेक्टर यस्तो खालको टाइपले सेट गर्नु चाहिँ एकदम वाइज हो जस्तो लाग्छ क्या। केटाहरू एकदम धेरै अहिले हुन्छ नि ताल न बेतालको केटाहरूसँग सङ्गत गरेर होइन, उनीहरूलाई लाग्छ कि ए यो फ्रेन्डसिप बढाउने भनेको या अरूले मलाई राम्रो मान्ने भनेको त्यही मसँग पैसा भयो भने यताउति हुन्छ नि, म धनी मात्रै भयो भने सबैले मलाई मान्छ, सबैले मलाई रेस्पेक्ट दिन्छ यताउति भनेर सोध्छ क्या। तर हामीले चाहिँ के बिर्सिरहेको छौँ भन्दाखेरि हामी केटाहरूले, यङ केटाहरूले पैसा इम्पोर्टेन्ट छ है, पैसा भनेको अफकोर्स अभियसली इम्पोर्टेन्ट छ नि, सक्सेस इम्पोर्टेन्ट छ नि, तर त्यसको साथै होइन क्यारेक्टर नि एकदमै इम्पोर्टेन्ट छ क्या। तिम्रो कस्तो खालको क्यारेक्टर छ, तिमी कस्तो कुराहरूलाई आइडियलाइज गर्छौ हुन्छ नि, तिमी कस्तो कुराहरू बर्दाश्त गर्न सक्छौ, कस्तोसम्म हुन्छ नि बाउन्ड्रिजहरू लिमिटहरू क्रिएट गरिराखेका छौ, तिमी कस्तो देख्छौ, तिमी आफूलाई कसरी क्यारी गर्छौ इच एन्ड एभ्री डे, यो कुरा चाहिँ एकदम म्याटर गर्छ क्या। अनि कति तिमीले देखिरह होला होइन यस्तो मान्छेहरू जो कि होइन उनीहरू जति नै धनी भए पनि, जति नै पावरफुल भए पनि उनीहरूलाई कसैले रेस्पेक्ट गर्दैन। अहिले त्यो केपी ओली सेपी ओली यिनीहरू त्यो चोरहरू थाहा पायो होला होइन, यस्तो कुराहरू यस्तो मान्छेहरू सबैले देखेकै छन् होइन। तर यस्तो पनि मान्छे छन् कि होइन जो कि तिम्रो डे टु डे लाइफमा पनि देखिरह होला तिमीले होइन, यताउति सँगै बस्ने या छिमेकीको हुन्छ नि, जोसँग चाहिँ कोही केही पनि छैन क्या, खास गरी भन्नुपर्दा केही पनि स्पेसल्ली केही कुरा छैन, त्यही पनि उनीहरूलाई एकदम धेरै मान्छेहरूले रेस्पेक्ट गर्छ। किन भन्दाखेरि उनीहरूको व्यवहारले, उनीहरूको बोलीचालीले, उनीहरू कसरी आफूलाई प्रेजेन्ट गर्छ त्यो हेरेर क्या। पर्सनली म चाहिँ कस्तो क्यारेक्टर बन्न चाहन्छु भन्दाखेरि कन्फिडेन्ट, एकदम त्यो फ्ल्यासी टाइपको होइन, साइलेन्टवाला कन्फिडेन्ट, अनि मोरल्सहरू अरूलाई रेस्पेक्ट दिने ओर्ने हुन्छ नि, एकदम डिफिकल्ट सिचुएसन केओटिक सिचुएसन आयो भने म पुरै इमोसनमा बेस्ड एक्सन नगरिकन हुन्छ नि, एकदम इमोसनल नभइकन होइन, काम बस्ने खालको क्यारेक्टर क्या हुन्छ नि, एकदम धेरै बुझाकी, अलि वाइज, अलि शान्त खालको क्यारेक्टर जो कि नाना थरीको डिस्ट्र्याक्सन नहोस् दिमागमा हुन्छ नि, राम्रो कस्तो मान्छेले कस्तो जस्तो मान्छेले डिजर्भ गर्छ नि त्यस्तै खालको ट्रिटमेन्ट दिने खालको क्या, त्यस्तो खालको क्यारेक्टर चाहिँ हुन मन छ। अनि अफकोर्स धनी नै हुन मन छ हुन्छ नि, पैसा भएको राम्रो क्या, पैसा नकमाउनु यताउति भनेकै होइन, तर होइन पैसा मात्रै कमाएर होइन, तर आफ्नो क्यारेक्टरमै वर्क अन गरेन भने त होइन केही कामै छैन क्या। कसैले तिमीलाई त्यो नजरले हेर्दै हेर्दैनौ हुन्छ नि, हेर्दै हेर्दैन। मतलब मैले यस्तो मान्छे देखाएको छु कि यदि मैले होइन यस्तो मान्छे देखेँ भने जो कि एकदम धनी छ होइन, एकदम खतरा खालको कार बोकेर कारमा चढेर हिँड्छ होइन, कार बोक्न सक्दैन होला, सुपरम्यान भए मात्रै सक्छ, या हुन्छ नि तिम्रो जे पायो त्यही जे होस् हुन्छ नि कारमा चढी हिँड्छ होइन, खतरा खालको 10,000को जुत्ता लाएर हिँड्छ क्या, 10-20 हजारको। अनि त्यसपछि अनि त्यसलाई चाहिँ एट the same time हल्का त्यो जुत्तामा हल्का हिलो छ्यापिने बित्तिकै त्यो एकदम धेरै इमोसनल भएर एकदम अग्रेसिभ हुन्छ भने होइन, त्यो मान्छेको लागि म रेस्पेक्टै छैन क्या मेरो लागि हुन्छ नि। त्यो मान्छे जति नै पावरमा होस् न, त्यो मान्छे आफ्नो क्यारेक्टरमै वर्क अन गरेको छैन भने त्यो हेर्दाखेरि एकदम इमच्योर देखिन्छ क्या, एकदम धेरै हुन्छ नि एकदम नराम्रो, एकदम लुजर टाइपको देखिन्छ। तर वेराज यस्तो मान्छे छ कि जो कि त्यही धेरै केही सम्पत्ति यताउति छैन होइन, तर आफ्नो सीमामा बस्छ क्या, जे कुरा हो ठिक कुरा हो, उसलाई लागेको कुरा भन्नबाट डराउँदैन र हुन्छ नि इमान्दार छ, यस्तो कुराहरू क्या। यस्तो कुरा हो भने म अटोमेटिकली रेस्पेक्ट गर्छु क्या हुन्छ नि। ऊ कसरी अरूलाई रेस्पेक्ट दिन्छ ऊ, अनि आफूलाई नि at the same time respect expect गर्छ भनौँ न, त्यस्तो खालको कुराहरूलाई म एकदम एडमायर गर्छु होइन। अनि बडीले पनि हुन्छ है, अपियरेन्सले पनि, यदि ऊ एकदम मोटे छ भ्यात्ते छ भने म त्यति रेस्पेक्ट गर्दिनँ फ्रेङ्कली भन्नुपर्दा होइन, किनकि यो भनेको ल्याक अफ डिसिप्लिन भनेर देखाउँछ र आफ्नो हेल्थप्रति हुन्छ नि कन्सियस नभएकोहरू देखाउँछ क्या, अलि लापरवाही देखाउँछ होइन। अनि मेरो ओन आफ्नो क्यारेक्टरमा होइन यो एकदम फिट पनि हुनु एकदम जरुरी छ क्या मेरो लागि हुन्छ नि, यो चाहिँ इन्क्लुड गर्नु नै पर्छ, यो चाहिँ नन नेगोसिएबल हो क्या। म त्यही एकदम फिट हुन चाहन्छु, अलिक धनी नै हुन चाहन्छु, अनि आफ्नो क्यारेक्टर, आफ्नो स्वभावहरू, आफ्नो बोलीचालीहरू मिलाउन चाहन्छु क्या। एकदम धेरै मान्छे अनुसार अरूलाई ट्रिट गर्ने ओर्ने गरेर हुन्छ नि, एकदम नराम्रो सिचुएसनमा एकदम शान्त भएर बस्न सक्ने खालको त्यस्तो खालको हुन चाहन्छु क्या। यस्तो मान्छे हुन चाहदिनँ कि होइन जो कि बोली फेर्छ क्या। तिमीले पनि देखायो होला होइन यस्तो मान्छेहरू कि जो कि केही कुरा गर्दिनँ भन्छ होइन, सपोज रक्सी खान छोडिदिन्छु होइन भनेर भन्छन्, अनि त्यसो पछि के हुन्छ भन्दा उनीहरूले छोड्छन् होइन, एक दुई दिन, दुई दिन छोड्छन् या एक महिना दुई महिनै छोड्लान् है, तर पछि गएर फेरि गएर साथीको लै लै या जेसुकै होस् होइन, उनीहरू they end up doing that shit again क्या। त्यो एउटै कुरा रिपिट गरे गरे गर्ने, गर्दिनँ भनेर फेरि त्यही कुरा गर्ने क्या। यस्तो खालको चाहिँ एकदम धेरै मेरै परिवारमा हुनुहुन्छ होइन, म नाम तोकेर भन्दिनँ, जे भए पनि मेरै परिवारमा यस्तो हुनुहुन्छ। अनि यस्तो खालको बिहेभियरलाई चाहिँ होइन कसैले ट्रस्ट गर्दैन क्या। यसले के देखाउँछ भने तिम्रो आफ्नो बोलीमा पक्का छैनौ, तिमी ल्याक अफ कन्फिडेन्स देखाउँछ, अनि त्यसपछि ल्याक अफ हुन्छ नि असर्टिभनेस देखाउँछ क्या। अनि यस्तो खालको क्यारेक्टरलाई कसैले ट्रस्ट गर्दै गर्दैन क्या। कसैले सुरुमा अरूले माया दया देखाउला होइन तिमीलाई, ए बिचरा लागेको बानी यताउति भनेर भन्ला होइन, तर लङ टर्ममा नि तिमीलाई कसैले केही भन्दैन ल, तिमीलाई कसैले मन पराउँदैन क्या, तिमीलाई सबैले कमजोर भनेर ठान्छ क्या तिमीलाई। अनि यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ क्या हुन्छ नि। मेरो त्यो क्यारेक्टरमा यो पनि इन्क्लुडेड छ, आफूले भनेको कुरा गर्ने नै क्या, जुनै हालतमा नि गर्ने टाइपको क्या। एकचोटि बोली वचन दिएपछि मर्दको बोली भने जस्तो होइन, बोलिसकेपछि गर्ने क्या त्यो कुरा, त्यस्तो खालको क्या। कि त बोल्दै नबोल्ने, तर बोलिसकेपछि चाहिँ त्यो गरेरै छाड्ने क्या हुन्छ नि। त्यस्तो खालको क्यारेक्टरलाई चाहिँ एडमायर गर्छ र म त्यस्तो खालको क्यारेक्टर हुन मन छ क्या। अनि यस्तो खालको क्यारेक्टर बनाउनु एकदम इम्पोर्टेन्टै छ क्या, लङ टर्म गेम हो क्या यो। तिमीलाई सर्ट टर्ममा होइन जति नै पैसा कमाउला होइन यताउति, जतिवटै केटीसँग सुत्लौ होइन तिमी होइन, अनि यो सबै हुँदाखेरि तिमीलाई एकदम प्राउड फिल होला, तिमी एकदम खतरा मान्छे जस्तो लाग्ला होइन। तर जबसम्म आफ्नो क्यारेक्टर बिल्ड गर्दैन नि तिमीले केही हासिलै गर्दैन क्या। मतलब हुन्छ नि फुक्का छ क्या, फुक्का छ त्यो। यदि तिमीसँग डिसिप्लिनै छैन होइन, तिमीले पैसा कमाउँछौ तर एकदम धेरै हर्नी भयो कि फोन हेरेर छोडिहाल्छौ भने त्यो कामै भएन क्या।
तिमी एकदम धेरै खतरा ट्यालेन्टेड छौ होइन जुनै कुरामा पनि, तर केही नराम्रो सिचुएसन आयो भने तिमी एकदम इमोसनल भएर रिसाएर कराएर रुएर बस्छौ क्या भने त्यो कामै छैन। यस्तो कुराहरूलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ जस्तो लाग्छ क्या। तिमीसँग कुनै कुरा डेन्जर कुरा गर्नको गट्सै छैन हुन्छ नि, आँटै हिम्मतै छैन, यस्तो कुराहरू क्या। यस्तो हो भने त होइन, यो आफूमा खोज्ने हो क्या, मतलब आफूमा हेर्ने हो, आफूमा रियलाइज गर्ने हो, यो कुरा आफैले रियलाइज गर्ने हो क्या। अनि म यहाँ बसेर एकदम भाषण दिएर यताउति म एकदम बबाल छु भन्न खोजे होइन है। इनफ्याक्ट म पनि अझै सधैँ इच एन्ड एभ्री डे म आफूलाई राम्रो पार्न खोजिरहेको छु, यस्तो कुराहरू नोटिस गरिरहेको हुन्छु क्या। आफूलाई अझै यो कुराहरूमा राम्रो पार्न खोजिरहेको हुन्छु, आफ्नो क्यारेक्टरलाई बिल्ड गरिरहेको छु क्या दिनदिनै। अनि यो चाहिँ हामी यङ केटाहरूले मिस आउट गरिरहेछौँ जस्तो लाग्छ क्या अहिलेको जेनेरेसनमा, अहिलेको जेनजी जेनेरेसनमा क्या। हामी एकदम धेरै डिस्ट्र्याक्टेड छौँ, यस्तो कुराहरू दिमागमै आउँदैन क्या, एकदम धेरै डिस्ट्र्याक्सन छ यताउति होइन। अनि हामी यस्तो कुराहरू सोच्दैनौँ। तिमीले सोच्लौ किन मलाई घरमा यस्तो बाबा मम्मीले हेप्छ यताउति भनेर सोच्लौ क्या, उनीहरूले किन यस्तो गरेको भनेर उनीहरूप्रति रिसाउलौ होइन, रिस पोख्लौ हुन्छ नि, सबैले मलाई यस्तो गर्छ यताउति भन्लौ होइन। तर कहिलेकाहीँ आफूलाई पनि क्वेसन गर्नुपर्छ क्या। कहिलेकाहीँ भन्दिनँ होइन, म त्यो बोली फिर्ता लिन्छु, कहिलेकाहीँ होइन, प्रायः जस्तो आफूले आफूलाई क्वेसन गर्नुपर्छ क्या। आफूलाई डाउट चाहिँ गर्नु भएन, तर क्वेसन चाहिँ गर्नु नै पर्छ क्या। किनकि सधैँ हामी नै राइट हो, म नै राइट हो भनेर भन्ने छैन क्या। प्रायः जस्तो कतिपय मोमेन्टमा होइन अगाडिको मान्छे राइट हुन्छ, ती हामी आफू नै गलत हुन्छौँ। त्यो कुराहरू चाहिँ बुझ्न सक्नु पर्यो क्या। त्यो एकदम धेरै इगो हाई गरेर कामै छैन जस्तो लाग्छ। आफ्नो क्यारेक्टर सही ढङ्गले बनायो भने होइन यो एकदम लङ टर्म एकदम धेरै फाइदा गर्छ जस्तो लाग्छ क्या। तिम्रो कम्प्यानियनसिपदेखि लिएर तिम्रो हुन्छ नि कस्तो मान्छेहरूलाई अट्र्याक्ट गर्छौ, तिम्रो कस्तो केटीलाई बिहे गर्छौ, या तिम्रो कस्तो साथी सङ्गतहरू छन् हुन्छ नि, फ्रेन्ड सर्कलहरू छ, तिमी कस्तो कस्तो स्ट्याटसमा पुग्छौ हुन्छ नि, तिमीले सक्सेस पनि कसरी तिमीले सक्सेस हासिल गर्छौ कि गर्दैनौ, यो कुराहरू यो आफ्नो क्यारेक्टरमा चाहिँ हेभिली म्याटर गर्छ जस्तो लाग्छ क्या। तिमी कस्तो खालको क्यारेक्टर बन्छौ, तिमीले आफूलाई कस्तो खालको नजरले हेर्छौ र तिमीले अरूलाई कस्तो देखाउँछौ भन्ने एकदम म्याटर गर्छ जस्तो लाग्छ क्या। So it was just a reminder video होइन। म एकदम धेरै यस्तो गर भनेर भन्न पनि चाहदिनँ। कस्तो क्यारेक्टर आइडियल लाग्छ त्यस्तो बन्नुपर्छ नै जस्तो लाग्छ क्या हामी, त्यो बाहना बनाउनुको सट्टा।